Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 5 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले टाइम भन्ने च्याप्टर पढिरहेको छौँ र एडिसन अफ टाइम र सब्ट्र्याक्सन अफ टाइमको चाहिँ हामीले प्रब्लमहरू सल्भ गर्दै थियौँ, एक्सर्साइज। अनि आज चाहिँ हामी यसको न्युमेरिकल प्रब्लमहरू सल्भ गर्छौँ एडिसन र सब्ट्र्याक्सनको। ल सुरु गरौँ है त। क्वेसन नम्बर 2 को A, your maths period starts at 11:50 AM and it is 50 minutes long. At what time is it over? ल हेर्नुहोस् है, तपाईहरुको चाहिँ म्याथमेटिक्सको पिरियड कति बजे सुरु हुन्छ? 11:50 मा। अनि 50 मिनट लामो चाहिँ तपाईहरुको पिरियड छ भने कतिखेर सकिन्छ भनेको छ। अभियसली 11:50 देखि अर्को नेक्स्ट 50 मिनटसम्म हैन, त्यही त हो नि। ल त्यो चाहिँ कसरी हुन्छ म देखाउँछु है। यहाँ एडिसनको कुरा हो यो चाहिँ। सोलुसन। अब पहिला सुरुमा के गर्नु पर्यो? एएम पिएम के छ हेर्ने, एएम नै छ। ल त्यस पछाडि आवर अनि मिनेट। आवरमा के राख्नु पर्यो? 11, मिनेटमा 50 मा कति जोड्ने हो? 50 मिनेट भने पछाडि 50। अब के हुने भयो त? 50मा 50 जोड्दा 100, यतापट्टि 11, अथवा यस्तो गर्दा पनि पाइन्छ। 100 भनेको के हो? 100 भनेको 60 मिनेट प्लस 40 मिनेट हो। यो भनेको कति आयो? यो भनेको 1 आवर 40 मिनेट। अब यसलाई तपाईहरुले 100लाई मेटाएर 1 आवर 40 मिनेट लेख्नुस्, अथवा यसरी लेख्न पनि पाइन्छ। यहाँ 100 भइसके पछाडि तलपट्टि चाहिँ 40 मिनेट लेख्ने अनि 1 आवर चाहिँ यता लग्ने, 1 आवर जोड्न लग्ने हैन। यहाँबाट 11 आयो प्लस 1 भनेपछि फाइनलमा कति भयो? 11 प्लस 1 गर्दा यो भयो 12, यो भयो 40, 12 40, 12 आवर, 12 आवर 40 मिनट्स भनेको के भयो त? पिएममा गयो। 12 भन्दा धेरै भनेको सधैँ पिएममा हुन्छ। लाई लेख्दाखेरि पिएममा लेख्ने है। अनि यो कुरा चाहिँ ठ्याक्कै थाहा पाउन सकिएन भने यसरी पनि गर्न सकिन्छ। यो 100 मिनटलाई आवरमा कन्भर्ट गर्ने, 60 गर्दा टाइम्स 1 भनेको 60 हुन्छ, माइनस गर्दा आयो 40। यो भनेको आवर हुन्छ, यो भनेको मिनेट हुन्छ। यसरी गर्दाखेरि पनि सकिन्छ। ल नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन के भनेको छ? बी नम्बरमा a football match started at 12:10 PM and it was for 1 hour 30 minute. At what time एउटा फुटबल म्याच चाहिँ कति बजे सुरु भएको रहेछ? यति बजे। अनि it was for यति घन्टा भने कति बजे सकियो भनेको छ। अब पिएम भनेको छ भने पछाडि आवर, पिएम भनेपछि अब 12 सम्म चाहिँ जेको त्यही नै हुन्छ, आवर र मिनेट है। 12 आवर 10 मिनट्सदेखि कति? 1 घन्टा 30 मिनटसम्म भनेको जोड्ने कुरा हो है यो चाहिँ। अब त्यस पछाडि 0 र 0 0, 1 र 3 4, अनि 12 र 1 13, 13:40 आयो। 13 भनेको के हुन्छ? 12 भन्दा ठुलो आउने बित्तिकै के गर्नुपर्छ? घटाउनुपर्छ। केलाई घटाउने? 12लाई घटाउने। यो भनेको कति आयो? 1। र 12 भन्दा ग्रेटर भएको हुनाले यो चाहिँ पिएममा हुन्छ। Therefore It was over at 1:40 PM भन्ने सकाइदिने। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन के छ? Question number C. Your English period starts at 12:40 PM and gets over at 1:25 PM. How long is the period? Is the period? ल हेर्नुहोस् है, यहाँनिर के के भयो त? पहिला सुरुमा स्टार्ट सेट भनेर दिएको छ है। स्टार्ट सेट कति? Start set 12:40 PM, gets over यति, कति बेरको थियो, कति समयको थियो भनेर सोधेको छ। यसको लागि हामीले के गर्नु पर्यो त? यसबाट यसलाई घटाउनु पर्यो भनेको सब्ट्र्याक्सनको कुरा छ है। अब फेरि यो त पिएममा छ, पिएममा भएपछि के गर्नुपर्छ? 125मा 12 जोड्नुपर्छ भनेको कति आयो? 25 र 13। अब आवर एउटा, मिनेट एउटा, मिनेटमा कति? 12। हेर्नुहोस् है, यतापट्टिकोले घटाउने हो है, 25 अनि यतापट्टि 13। कतिलाई घटाउने? 12:40 पिएमलाई। 12सम्मकोमा चाहिँ केही गर्नु पर्दैन, 12:40। अब घटाउने है। अब 25ले त 40लाई घटाउँदैन, के गर्नु पर्यो? आवरबाट बरो माग्नु पर्यो। आवरबाट एक आवर जान्छ, तर यहाँ पुग्दा कति भएर निस्किन्छ? 60 मिनट भएर निस्किन्छ। भने पछाडि 60 प्लस 25 भयो। अब 60 प्लस 25 भनेको कति हुन्छ? 85। 85मा 40 घटाउँदा कति हुन्छ? 45। यहाँनिर आयो 45। यो चाहिँ घटेर 12 भयो। 12 र 12 घटाउँदा 0 भनेपछि कति मिनटको रहेछ? 45 मिनट्सको चाहिँ रहेछ है त्यो पिरियड। ल यो लेख्नु होला है। ल नेक्स्ट क्वेसन, यहाँ के भनेको छ भन्दाखेरि a cricket match started at 9:10 AM and finished at 2:25 PM. How long was the match? ल हेर्नुहोस् है, यहाँनिर के भन्न खोज्दैछ भन्दाखेरि एउटा क्रिकेटको गेम चाहिँ यति बजे सुरु भएर यति बजे खत्तम भयो भने यो कति टाइमको थियो यो क्रिकेट म्याच भनेर सोधेको छ। यसको लागि तपाईँहरूले यो सकेको टाइमबाट स्टार्ट भएको टाइमलाई घटाउनुपर्छ। सकेको टाइम के छ? पिएममा छ। पिएममा भएकोलाई के गर्नुपर्छ त? 12:00 जोड्नुपर्छ भनेको 25 अनि 14। अब यसलाई आवरको र मिनेटको है, मिनेट कति भयो? 25, आवर 14 है। अब केलाई घटाउने? अगाडिकोलाई। अगाडिको त एएममै छ भनेपछि केही गर्नु परेन, यो भयो। योलाई अब के गर्ने? घटाउने भनेको यो गयो 25मा 10 15, अनि यसमा चाहिँ कति भयो? 14मा 9 5 भने पछाडि कतिको रहेछ? 5 घन्टा 15 मिनटको रहेछ। ल यो हाम्रो एन्सर भयो है। ल यस पछाडि क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 हेर्नुहोस्। क्वेसन नम्बर 3मा के भनेको छ भन्दाखेरि the departure time table of buses from Kathmandu to different places is given in the table, work out the following problem भनेर भनेको छ है। डिपार्चर टाइम भनेको छुट्ने समय भन्न खोजेको है। यो चाहिँ सायद बस पार्कतिर टालेको टेबल होला है, time table of the buses from Kathmandu to different places Is given below. Work out the following problems. ल हेर्नुहोस् है, यहाँनिर के भयो त? Departure time table of the buses from Kathmandu to different भनेको टाइम टेबल दिएको। टाइम टेबल चाहिँ हामीलाई कसरी दिएको छ भन्दा यहाँ एउटा टेबल बनाएको छ, यो छ है। अनि यसमा फर्स्टमा यो छ, यो छ, यो छ, यो छ है। अनि फर्स्टमा चाहिँ प्लेसेस भनेर भनेको छ, bus A, bus B, bus C, Pokhara, Butwal र Itahari. 7:45 AM, 6:15 AM, 1:30 PM अनि 6:30 AM, 7 AM, 2:15 PM अनि 8:15 AM। यो भनेको के के छ त यहाँनिर? अब क्वेसनहरू है, यो भनेको त टाइम टेबल भयो, क्वेसनहरू चाहिँ यहाँ तल दिएको छ है। के भनेको छ? If the bus A takes 5 hours 30 minutes to arrive at Pokhara, at what time does it arrive? यदि काठमाडौँबाट पोखरा पुग्न बस एलाई चाहिँ कति लाग्ने रहेछ? बस एलाई 5 घन्टा 30 मिनट लाग्छ भने कति बजे पुग्छ होला भनेको छ। भनेको यहाँनिर जोड्नुपर्छ। ल अब बस ए हेर्नुहोस् त कति बजे छुट्छ? यति बजे छुट्छ भने पछाडि 7:45 AM छ है। सोलुसनमा आवर र मिनेट। आवरमा के भयो? 7:45, 7:45। अनि अर्को चाहिँ जोड्नु पर्ने 5 आवर 30 मिनट्स। ल जोड्दाखेरि के भयो? 75। 75 भनेको के हो? 75 भनेको चाहिँ 60 प्लस 15 हो। यो भनेको के लेख्न सक्नुहुन्छ? 1 आवर प्लस 15 मिनट्स। अब यो 1 आवरलाई तपाईँहरूले के गर्न सक्नुहुन्छ त? 7, 7मा यो के भयो? 7 प्लस 12 भयो। 12मा फेरि यो 1 आवर जोड्ने गर्दाखेरि कति आयो त? 13 15 मिनट्स। यो भनेको 12 भन्दा धेरै आयो भने पछाडि 13लाई अब चेन्ज गर्नुपर्छ। 13 15 is equals sorry minus 12, 12 भन्दा धेरै आएको भएर है 1:15 भनेपछि कति आयो हाम्रो एन्सर? 1:15 AM कि PM? 12 भन्दा धेरै आएको भएर यो चाहिँ PM भयो। अर्को क्वेसन छ यहाँनिर, question number B. Question number बीमा चाहिँ हामीलाई के सोधेको छ त भन्दाखेरि if the bus B arrived Butwal at 1:45 PM, how long Did it travel? बुटवलको बस, बस बी है। भने पछाडि यो 7 बजे हिँडेको बस कति बजे पुग्यो? 1 बजेर 45 मिनटमा पुग्यो। भनेदेखि हामीले के गर्नुपर्छ? इन्डिङ टाइमले स्टार्टिङ टाइमलाई घटाउनुपर्छ टोटल इन्टरभल निकाल्नको लागि। भनेको के भयो त? घटाउने है। यहाँनिर आवर र मिनट लेख्ने। अनि यो पिएममा छ भने पछाडि 1:45 प्लस 12:00 गर्नुपर्छ। 45 13 भने पछाडि 13 आवर 45 मिनट्स। अब केलाई घटाउने? स्टार्टिङ टाइमलाई। स्टार्टिङ टाइम चाहिँ 7 एएम, यो चाहिँ एएममा छ, केही गर्नु परेन। अब घटाउँदाखेरि 45 यता आयो, यता आयो 6 भने पछाडि 6 आवर 45 मिनट्सको टोटल ट्राभलिङ रहेछ। ल, नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसनले के भनेको छ? The bus C usually takes 11 hours 50 minutes to arrive Itahari. Itahari पुग्नको लागि कति लाग्ने रहेछ? 11 hours 50 minutes लाग्ने रहेछ। But one day it took 14 hours 30 minutes due to landslide on the highway. अब यहाँनिर सब क्वेसन छ, how long was it delayed भनेको कति ढिलो भयो त? कति ढिलो भयो भन्दाखेरि हामीले पहिला एक्चुअल जति हो त्योलाई चाहिँ केले घटाउँछौँ? त्यो दिन पुगेकोले घटाउँछौँ। यसले यसलाई घटाउनु पर्यो। भनेको के भयो? आवर्स र मिनट 14, 11 अनि 30, 50। अब 30ले त 50लाई घटाउँदैन, के हुन्छ? बरो माग्नुपर्छ। यताबाट 1 आवर आउँछ, यहाँनिर 60 मिनट हुन्छ। 60 प्लस 30 90, 90मा 40 घटाउँदा, 90मा 50 घटाउँदा है, 50 घटाउँदा 40। यो 13 भयो, 13मा भनेको 2 भयो, भनेपछि 2 घन्टा यति मिनट चाहिँ ढिलो भयो। एउटा क्वेसन सकियो। अर्को क्वेसन के भनेको छ? At what time did it arrive at Itahari on that day? त्यो दिन चाहिँ इटहरी कति बजे पुग्यो भनेर यो क्वेसन हामी सल्भ गर्छौँ। यहाँनिर के भनेको छ? बस सीको कुरा छ नि त। बस सी कति बजे हिँड्छ? बस सी हिँड्छ 3 बजेर 30 मिनटमा। भने पछाडि 3 बजेर 30 मिनटको पिएम हो है। अझै यो भनेको के भयो त? 3 बजेर 30 मिनट पिएम भने पछाडि हामीले जोड्नु पर्यो 12:00। अब यो पिएम भएर जोडेको है, 30 15। अब आवर र यतापट्टि के हुनु पर्यो? मिनट। अनि 15 भनेको छ नि त, 15 30, 30 यता 15 यता। अनि कति टाइम लागेको हो? 14 घन्टा 30 मिनट लागेको हो। भने पछाडि 30 मिनट भनेको के भयो? 30 मिनट भनेको 30 र 30 60 भयो। अनि यो भनेको 29 भयो। 60 मिनट्स भनेको के हो? 1 घन्टा हो। भने पछाडि प्लस 1 माइनस 60 गर्दाखेरि के भयो? यो भनेको 30 भयो, यो भनेको 0 मिनट भयो। अब हेर्नुहोस् है, 30 घन्टा, 30 आवर्स here, 30 hours भनेको के हो? 30 आवर्स भनेको 24 आवर्स प्लस 6 आवर्स हो। 24 आवर्स भनेको के हो? 000 हो, ठ्याक्कै 00 भयो। यो भनेको बिहानको 12 बजे जस्तो, रातिको 12 बजे के, रातिको 12 बजे हो 24, ठ्याक्कै 24 आवर्स भनेको। त्यसमा 6 आवर्स जोड्दा के हुन्छ? यो भनेको अब हेर्नुहोस् है, 12 बजे, रातिको 12 बजे अनि 1 घन्टा 1 बजे, 2 3 4 5 6, यहाँ 12 बजे थियो, 1 बज्यो, 2 बज्यो, 3 बज्यो, 4 बज्यो, 5 बज्यो, 6 बज्यो भनेपछि 6:00 एएम बिहानको हुने भयो है। र यो नै हाम्रो एन्सर भयो। ल, आज हामीले यति नै गर्छौँ।
योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी मल्टिप्लिकेसनको प्रब्लमहरू सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। धन्यवाद।